गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिउँ। आदरणीय व्यक्तित्व, धार्मिक व्यक्तित्व जो अहोरात्र खटिनु भएको छ, मूल कर्ताको रूपमा अहिलेसम्म ल्याएर यो यज्ञलाई सभ्य र भव्य रूपमा सम्पन्न गरी आफ्नो कर्ताको भूमिका निर्वाह गरिदिनु हुने महेश यादवज्यू, जसले आफ्नो बुवाको तुलादान गराउनु भएको छ, जोरदार तालीले सम्मान गरिदिउँ। खै त ताली, पाप नलैजानुहोस्, तपाईँहरू जानुहोस् खाली, तर पाप यहीँ छोडिदिनुहोस्। यज्ञमा श्री भगवान कृष्णमा भागवतमा अर्पण गरेर जानुहोस् आफ्नो पाप। ताली पड्काउनुहोस्। दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी तपाईँ श्री अनुसारको सम्मान प्रदान गरिदिनु हुन आग्रह गर्दछौँ। त्यसै गरी चिन्ताराम यादव दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 5 निवासी हुनुहुन्छ। तपाईँले हाम्रो ज्ञान महायज्ञमा 25,505 दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरिदिउँ। भाइ एक पञ्चेबाजा ब्याकग्राउन्डमा पञ्चेबाजा बजाइदिनु हुन आग्रह गर्दछौँ। चिन्ताराम यादवज्यू 25,505 रुपियाँ। चिन्ताराम यादवज्यू यथाशीघ्र यज्ञ मण्डपमा आइ आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ दाङ जिल्ला गढवा गाउँपालिका वडा नम्बर 2 निवासी हुन्साराम यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 10,005 रुपियाँ दान दिनुभएको छ। 10,005 रुपियाँ दान दिनुभएको छ। मुन्साराम यादवज्यूलाई ससम्मान यज्ञ मण्डपमा टीका प्रसाद ग्रहण गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। मुन्साराम यादवज्यू यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ। मुन्साराम यादवज्यू ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ। र त्यसै गरी अर्का महान व्यक्तित्व हुनुहुन्छ, शरद कुमार बुढाथोकीज्यू। शरद कुमार बुढाथोकीज्यू राजपुर गाउँपालिका 2 नम्बर वडा साबिकको बेला गाविसका निवासी हुनुहुन्छ। शरद कुमार बुढाथोकीज्यू, तपाईँले हाम्रो ज्ञान महायज्ञमा 15,555 दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरौँ। सायद युवा राजनीतिज्ञ पनि हुनुहुन्छ, मैले चिनेको मान्छे यदि फरक नपर्ने हो भने शरद कुमार बुढाथोकीज्यू 55,555 दान दिनुभएको छ। ससम्मान यज्ञ मण्डपमा हामी निम्त्याउन चाहन्छौँ। र त्यसै गरी अहिले मेरो हातमा एउटा सम्मानपत्र आएको छ, महत्त्वपूर्ण सम्मानपत्र छ, हामी निम्त्याउन चाहन्छौँ ससम्मान। कृपया प्रबन्ध निर्देशकज्यू उहाँलाई यज्ञ मण्डपसम्म ल्याइदिनुहोला। हामी आग्रह गर्दछौँ। दाङ जिल्ला गढवा गाउँपालिका वडा नम्बर 6 निवासी तपाईँ श्री सन्तराम यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 51,000 रुपियाँ दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरौँ। पञ्चे भजाका साथ यज्ञ मण्डपमा ल्याइदिनु हुन आग्रह गर्दछु। आदरणीय व्यक्तित्व सन्तराम यादवज्यू गढवा गाउँपालिका 6 यज्ञ मण्डपमा निम्त्याइदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व 51,000 दिनुभएको छ। सन्तराम यादवज्यू दान दिनुभएको छ। सन्तराम यादवज्यू ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ। सन्तराम यादवज्यू हामी आग्रह गरिरहेका छौँ, कृपया हाम्रो माइक्रोफोनको आवाज यहाँको कानमा परेको छ भने सन्तराम यादवज्यू अलि छिटो छिटो यहाँका पाइला यता यज्ञ मण्डपतिर बढौँ, हामी आग्रह गर्दछौँ। सन्तराम यादवज्यू, सन्तराम यादवज्यू, सन्तराम यादवज्यू 51,000 दान दिनुभएको छ। ससम्मान यज्ञ मण्डपमा समुपस्थितिका लागि सादर आमन्त्रण गर्दछौँ। हामी यति बेला सम्मान कार्यक्रममा रहेका छौँ। दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 9 मा हामीले राधाकृष्ण मन्दिरको निर्माण गर्ने र राधाकृष्ण मन्दिरको निर्माण गर्ने, त्यसमा राधाकृष्ण हामीले त्यो शिलालेखमा नाउँ राख्ने त्यस्तो कार्यक्रम छ हामी कहाँ। त्यसैले यहाँहरूले आफ्नो दान दिइराख्नु भएको छ। आज अन्तिम दिवस पनि हो र भोलि हाम्रो भण्डारा कार्यक्रम हुनेछ। व्यक्तित्व नरेन्द्र यादवज्यू गढवा गाउँपालिका 1 बढारा निवासी हुनुहुन्छ। यादव सेवा समाजका महासचिव हुनुहुन्छ। कुशलतापूर्वक यादव सेवा समाजको जोरदार ताली राख्नु भएको छ। 15,555 दान दिनुभएको छ। कृपया नगदी रसिद, सहयोग रसिद प्रदान गरिदिनु होला। नियमानुसारको सम्मान प्रदान गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व महासचिव यादव सेवा समाजका महासचिव हुनुहुन्छ। हामी त्यसै गरी सम्मान ग्रहणका लागि हामी निम्त्याउन चाहन्छौँ। हामीले अघि पनि निम्त्यायौँ, हामीले अघि पनि अनुरोध गरेका थियौँ कि विभिन्न समाजसेवामा रहेर काम गर्न, समाजसेवा गर्न त्यति सजिलो चिज छैन। समाजसेवा निःशुल्क समाजसेवा हुन्छ, आर्थिकसित समाजसेवा हुँदैन। यसरी विभिन्न सङ्घ संस्था, चाहे त्यो सामुदायिक वन होस्, चाहे त्यो विद्यालय होस्, चाहे त्यो कुलो पानीको होस्, हरेक क्षेत्रमा एउटा समाजसेवा शुद्ध मन, वचन र कर्मले गर्नुपर्ने हुन्छ।
उपभोक्ता समूहका आदरणीय अध्यक्ष भैसवा निवासी लीलाराम यादवज्यूलाई ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ। कृपया जोरदार तालीले सम्मान गरिदिनुहोला। त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ रामप्रसाद यादवज्यू, कोषाध्यक्ष श्री टेकबहादुर विश्वकर्माज्यू, सचिवमा कल्पना घर्तीज्यू, सहसचिवमा फुर्तीराम यादवज्यू, सदस्यहरूमा क्रमशः माया विश्वकर्माज्यू, रेखा विश्वकर्माज्यू, रामकुमारी घर्तीज्यू, विष्णु यादवज्यू, शेरबहादुर यादवज्यू, हरिलाल यादवज्यू, रामकुमारी यादवज्यू, रामशरण हरिजनज्यूको 13 जनाको कार्य समितिबाट सामुदायिक तर्फबाट जनकल्याण सामुदायिक वन उपभोक्ता समूह भैसवाको तर्फबाट 33,333 रुपियाँ दान दिनुभएको छ।
जोरदार ताली,
जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ र यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन आदरणीय अध्यक्षज्यू, श्रद्धेय अध्यक्षज्यूलाई आग्रह गर्दछौँ र यो सम्मान पत्र ग्रहण हस्तान्तरण गरिदिनु हुन, ग्रहण गरिदिनु हुन हामी आग्रह गर्दछौँ लीलाराम यादवज्यू, जसले जनकल्याण सामुदायिक वनको नेतृत्व सफलतापूर्वक अगाडि बढाइराख्नु भएको छ।
जोरदार जोरदार ताली बजाइएको।
हामीले सुनेका छौँ सामुदायिक वनमा काम गर्ने सिलसिलामा उहाँले मुद्दा समेत खेप्नु परेको छ, अदालतमा मुद्दा छ रे, राति भक्कु पक्रिने क्रममा मुद्दा परेको छ रे। तर तपाईँ हामी सचेत नागरिक, यस्तो गर्नु हुँदैन, हामीले बदमासी गर्नु हुँदैन। हामी धर्म कर्ममा विश्वास राख्ने मान्छे, एउटा वनमा वन बचाइराख्ने मान्छे विरुद्ध हामीले मुद्दा हाल्न कतिको राम्रो हो। सद्बुद्धि आओस्, यस्ता चिजहरू हामी आपसमै समझदारी गर्नुपर्छ। हामी आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व लीलाराम यादवज्यू जोरदार तालीले सम्मान गरिदिनुहोला। त्यसै गरी दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 3 छौँ नरेन्द्र यादवज्यू महासचिव हुनुहुन्छ। त्यसै गरी दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 8
जोरदार ताली बजाइएका,
तपाईँ श्री कृष्णबहादुर यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 21,000 दान दिनुभएको छ। 21,000 दान दिनुहुने तपाईँ श्री कृष्ण बहादुर यादवज्यू ससम्मानीय मण्डपमा समुपस्थितिका लागि सादर आमन्त्रण गर्दछौँ। आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। त्यसै गरी राजपुर गाउँपालिका वडा नम्बर 4 निवासी तपाईँ श्री गीता कुमारी यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 2010 रुपियाँ दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। 2010 दिनुभएको छ गीता कुमारी यादव। खै त गीता कुमारी यादवलाई ताली। गीता कुमारी यादव ससम्मानीय मण्डपमा समुपस्थितिका लागि आग्रह गर्दछौँ। गीता कुमारी यादवज्यू दान दिनुभएको छ। अलिक छिटो छिटो आउनु होला, नजिकै भएर पनि ढिलो गर्नुहुने रहेछ। अलिक छिटो छिटो आउनु होला, हामीलाई धेरै आज दानदाताज्यूहरूलाई सम्मान गर्नुपर्ने हुन्छ। त्यसै गरी दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी तपाईँ श्री राम प्रसाद यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 2025 रुपियाँ दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरिदिउँ। यतातिर पनि ताली कृपया। यादवको श्रीमती सुलोचना यादवले सायद सम्झनामा हुनुपर्छ स्वर्गीय भनेपछि स्वर्गीय रामदुलारी यादवको सम्झनामा श्रीमती सुलोचना यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 2505 रुपियाँ दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरिदिउँ। सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। यहाँको सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना गर्दछौँ भने यहाँका पितृको वैकुण्ठवासको कामना गर्दछौँ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। यहाँका स्वर्गीय पितृको वैकुण्ठवासको कामना भागवत मार्फत गर्न चाहन्छौँ। त्यसै गरी दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी तपाईँ श्री हिरालाल यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 2055 दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। खै त ताली हुलाकी मार्गतिर, हुलाकी मार्गको पाप घरतिर नलैजानुहोस्। हिरालाल यादवज्यू 2055 दान दिनुभएको छ। ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ। अलिक छिटो छिटो यहाँका पाइला यज्ञ मण्डपतिर बढौँ हामी आग्रह गर्दछौँ। त्यसै गरी अर्का महान व्यक्तित्व हुनुहुन्छ राजपुर गाउँपालिका वडा नम्बर 4 निवासी तपाईँ श्री मालावती यादवज्यू। तपाईँ श्री मालावती यादवज्यू, कृपया हाम्रो माइक्रोफोनको आवाज सुन्नुभएको छ भने मालावती यादवज्यू तपाईँले हामीलाई 2105 रुपियाँ दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। मालावती यादवज्यू ससम्मानीय मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गरिरहेका छौँ हामी। र त्यसै गरी दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी तपाईँ श्री मायादेवी यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 2100 रुपियाँ दान दिनुभएको छ। जोरदार तालीले
जोरदार ताली।
सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ र आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन।
सही लास्ट लास्ट ताली चल रहा है।
मायादेवीज्यूलाई ससम्मानीय मण्डपमा निम्त्याउन चाहन्छौँ। मायादेवीज्यू र त्यसै गरी राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी तपाईँ श्री रामनारायण यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 2005 रुपियाँ दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। रामनारायण यादवज्यू, रामनारायण यादवज्यू यहाँलाई ससम्मान यज्ञ मण्डपमा निम्त्याउँछौँ, आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। रामनारायण यादवज्यू। त्यसै गरी हामी कहाँ हुनुहुन्छ दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 4 निवासी तपाईँ श्री श्यामलाल यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 2055 दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व श्यामलाल यादवज्यू ससम्मान यज्ञ मण्डपमा आफ्नो सम्मान गर्दछौँ। त्यसै गरी अर्का महान व्यक्तित्व हुनुहुन्छ, धार्मिक व्यक्तित्व हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 4 निवासी तपाईँ श्री कमल नारायण यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 1655 दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, ताली ताली खै ताली, यता ताली, तपाईँहरूका हात ताली खै ताली। कमल नारायण यादवज्यू 1655 दान दिनुभएको छ, आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। त्यसै गरी दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 4 निवासी तपाईँ श्री लाला गुप्ताज्यू, लाला गुप्ताज्यू,
ताली बजाते रहिए, ताली धीमी हो गई है, थक गए हैं सभी लोग।
ताली ताली न करिए खाली, बजाइए ताली, आग्रह कर रहे हैं हम। त 1055 रुपियाँ दान दिनुभएको छ लाला गुप्ताज्यू, जोरदार ताली से सम्मान कीजिए, कृपया ताली बजाइए, ताली बजाइए, ताली बजाइए। लाला गुप्ताज्यू 1055 दान दिनुभएको छ। ससम्मान यज्ञ मण्डपमा समुपस्थितिका लागि सादर आग्रह गर्दछौँ। लाला गुप्ताज्यू आइए, आपका सम्मान पत्र ग्रहण करिए, हम निवेदन कर रहे हैं, पधारिए इस मंच पर, आपका स्वागत कर रहे हैं हम। त्यसै गरी अर्का महान व्यक्तित्व हुनुहुन्छ, अर्का महान व्यक्तित्व हुनुहुन्छ दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 4 निवासी तपाईँ श्री शत्रुघ्न यादव हनुमान, दुईटा नाउँ रहेछ, शत्रुघ्न यादव र हनुमान दुईटा नाउँ छ। आजभोलि त नाउँ पनि कुन्नी के के राख्नुहुन्छ, पिङ्की सिङ्की के के हुन्, त्यति बेला त अब पार्वती हुन्थे, सीता हुन्थे नाउँ पनि त्यसै किसिमले यो पनि पुरानो नाउँ शत्रुघ्न यादव र हनुमान यादव नाउँ राख्नुभएको छ। एकदमै मायालु नाउँ, कितना सुन्दर नाम है ये। 1050 रुपियाँ दान दिनुभएको छ, जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व शत्रुघ्न यादवज्यू 1050 दान दिनुभएको छ, यो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। यति बेला हामी सन्ध्याकालीन सत्रमा रहेका छौँ। श्रीमद् भागवत ज्ञान महायज्ञको कथा श्रवण गर्ने क्रममा, कथाको अन्तिम अन्तिम पछाडतिर पुग्ने क्रममा यति बेला हामी यो महायज्ञमा छौँ। प्राविधिक भाइ केही म्युजिकहरूको धुन तपाईँले
लोगों को इंतजार था कि आरडी यादव ने कहा है कि आखिरी दिन हमारा उद्घोष होगा और बड़ी बेसब्री से इंतजार था। जोरदार एक बार गड़गड़ाहट के साथ सभी लोग स्वागत करें।
आजसम्मकै उत्कृष्ट दानदाताको रूपमा आफ्नो नाउँ दर्ज गराउन सफल हुनुभएको छ। थान देवघर निवासी यादव सेवा समाज
बोलिए दानदाता की, दानदाता की भी जयकारी होनी चाहिए।
आरडी यादव
चलिए, बहुत सुंदर है।
के उत्कृष्ट दानदाता के रूप में अपना नाम दर्ज किया करके गए हैं वो आरडी यादव। यहाँ को दानी हातहरू सधैँ अगाडि बढिराख्नु, भागवत मार्फत यहाँको सुख शान्ति समृद्धि, यहाँको परिवारको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र यहाँको पितृको वैकुण्ठवासको पनि कामना गर्दछौँ। आरडी शाहलाई पुनः आरडी यादवलाई पुनः ताली कहाँ दानदाताज्यूहरूको नामावली पनि छ, आउने क्रम जारी छ। सफल हुनुभएको छ र सबै दानदाताको ज्यूहरूको तर्फबाट दुई शब्द व्यक्त गरिदिनु हुन म यादव सेवा समाजका केन्द्रीय श्रद्धेय उपाध्यक्ष एवं आजका उत्कृष्ट दाता, आजसम्मकै उत्कृष्ट दानदाता आरडी यादवज्यूलाई कृपया दुई शब्द व्यक्त गरिदिनु हुन म ससम्मान यो यज्ञ मण्डपको यो रोस्टममा यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। आदरणीय पत्रकार भानु जोशीज्यू, यस कार्यक्रमका व्यास आसनमा आसन ग्रहण गर्नुभएका व्यास गुरुज्यू र उहाँसँग हाम्रो छिमेकी देश भारतसँग आउनुभएका सम्पूर्ण कलाकार बन्धुहरू र रिहार धाममा 3 बसन्तपुरमा आयोजना गरेर श्रीमद् भागवत महाज्ञानको जुन निर्माण गराउनुहुने पूजनीय गुरु दर्शनदास महाराजज्यू र यहाँ उपस्थित देउखरीवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरू नै यादव समाज सेवा सङ्घको केन्द्रीय उपाध्यक्ष पदमा भोट दिएर निर्वाचित गराउनु भएको हो र यादव समाज सेवा सङ्घको आयोजनामा रिहार धाममा राधाकृष्ण मन्दिर निर्माण गर्ने जुन अवसर हामीसँग आएको छ, यो मन्दिर हामी राधाकृष्णको मन्दिर रिहार धाममा नेपालको सबैभन्दा ठुलो राधाकृष्ण मन्दिर हामी बनाउनेछौँ। त्यो तपाईँहरूसँग म एउटा बाचा गर्न चाहन्छु र व्यक्तिगत हिसाबले जुन सहयोग हामीले गर्न सक्यौँ त्यो त गरेकै छौँ, तर संस्थागत हिसाबले एउटा रिहार धाममा यादवहरूको धरोहर धार्मिक स्थल रिहार धाममा जुन राधाकृष्ण मन्दिर बनाउने हामी अटोट लिएका छौँ, त्यसलाई हामी ऐतिहासिक मन्दिर बनाउने बाचा पनि व्यक्त गर्न चाहन्छौँ र व्यक्तिगत हिसाबले जुन हुन्छ त्यो गर्छौँ र संस्थागत विभिन्न निकायबाट हामी रिहार धाममा राधाकृष्णको मन्दिर निर्माण गर्नेछौँ र तपाईँहरू पनि हामीलाई उत्तिकै साथ दिनुहुनेछ भन्ने आशा पनि राखेको छु। र आज यो महायज्ञको अन्तिम दिन, भोलि हाम्रो यो समापन कार्यक्रम रहेकोले आज तपाईँहरूको वर्षभरिको कमाई कमाउनुहुन्छ, त्यो आजको दिन अझै दान गर्ने मौका छ। त्यही भएर तपाईँहरू पनि राधाकृष्ण मन्दिर निर्माण हेत जति सक्नुहुन्छ त्यति तपाईँहरू पनि सहयोग गरेर आफ्नो नाम इतिहासमा लेखाउनुहुन्छ भन्ने आश पनि गर्दै र यो आजको कार्यक्रम लास्ट दान गर्ने लास्ट दिन भएको हुनाले तपाईँहरू पनि कति न हिचकिचाइकन दान गर्नुहोस् र राधाकृष्णको मन्दिरमा एक एक इट्टा राख्ने वातावरण बनाउनुहोस्। यति भन्दै म आफ्नो दुई शब्द यही अन्त्य गर्छु। हवस्, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय श्रद्धेय उपाध्यक्षज्यू। परल मूल्य, प्रचलित मूल्य अहिलेको 7,77,777 बराबरको उहाँले दान दिनुभएको छ र आफ्ना दुई शब्द व्यक्त गर्नुभएको छ र दानी हातहरू, सबैका दानी हातहरू दान दिनेतर्फ अगाडि बढौँ र रिहारसित सम्बन्धित, यादवसित सम्बन्धित रहेको रिहारमा हामी राधाकृष्णको मन्दिर बनाउनेछौँ। सबैका प्यारा कृष्ण, कृष्णका प्यारा गाई, त्यसैले रिहार गाईका प्यारा, फेरि रिहार र गाईको सम्बन्ध उहिले उहिले नुन चटाउन के गर्न रिहारमा गाई लैजाने गर्थे रे। त्यो ठाउँ यादव जातिहरूसित बढी सम्बन्धित भएको हुनाले पनि दान ध्यान गर्नुपर्छ।
दिनुभएको छ, महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। र त्यसै गरी अर्का महान व्यक्तित्व हुनुहुन्छ दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 4 निवासी सत्यनारायण यादवज्यू। तपाईँले हाम्रो ज्ञान महायज्ञमा 2050 दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरौँ।
पड़काते रहिए ताली, पड़काते रहिए, लास्ट लास्ट है।
ताली ताली ताली, तपाईँको हात रहनु भएन खाली, बजाउनुहोस् ताली, आग्रह गर्छौँ हामी। र त्यसै गरी दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 9 निवासी आदरणीय व्यक्तित्व, धार्मिक व्यक्तित्व, बगार बाबा धार्मिक क्षेत्रका श्रद्धेय अध्यक्ष हुनुहुन्छ। बगार बाबा धार्मिक क्षेत्रलाई चुस्त दुरुस्त व्यवस्थित पार्नु भएको छ, अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। अस्ति मात्रै सम्पन्न भएको लमहीको सार्वजनिक बगैँचामा सम्पन्न भएको देवी भागवत ज्ञान महायज्ञमा उपसंयोजकको भूमिका सफलतापूर्वक निर्वाह गर्नुभएको छ। गौशालालाई प्रत्यक्ष निर्देशन गर्नुभएको छ। बगार बाबाको भित्र रहेको अभिन्न अङ्गको रूपमा रहेको गौशालालाई व्यवस्थित गर्नका लागि अहम भूमिका निर्वाह गर्नुभएको छ। गोरक्ष गौधाम गौ संरक्षणको काममा पछिल्लो समय धर्मकर्ममा निकै व्यस्त हुनुहुन्छ। भागवत भनेपछि दुब्रिहाल्नुहुन्छ, नारायणपुरसम्म पुग्नुहुन्छ, तुलसीपुरसम्म पुग्नुहुन्छ। अब त सँगै कैलालीको बहनिया जाम्ला है जोशीजी भन्नुभएको छ भागवतमा।
के तपाई आफ्नो घर अफिस सुन्दर सामानद्वारा सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाई हामीले सुन्दर नगरी सिसिनिया बजारमा खुलिसक्यो भाग्यलक्ष्मी होम डेकोर, एनआइसी बैंकको छेउमा, राप्ती गाउँपालिका 5, सिसिनिया देउखुरी, दाङ। हामी कहाँ सोफा, दराज, टेबल, कुर्सी, यति carpet, ST PVC carpet, table post हजुरको अर्डर अनुसार उपलब्ध गराइन्छ। आकर्षक झ्याल ढोकाका पर्दाहरू, डोर म्याट, बेड म्याट्रिक्स, तन्ना लगायत प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ विवाह अफिसका लागि आवश्यक सम्पूर्ण फर्निचर पाउनुको साथै अफिस तथा होम डेकोरेसनका सम्पूर्ण सामानहरू अर्डर अनुसार घर र अफिसमै पुगाउने काम पनि गरिन्छ। भाग्यलक्ष्मी होम डेकोर, सिसिनिया बजार, एनआइसी बैंकको छेउमा। सञ्चालक अमृत अधिकारी। सम्पर्क नम्बर 9849287093। स्थानेश्वर अधिकारी, फोन 082 40 20 06।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ।
नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570। यात्रुवर्गमा खुसीको खबर। यस अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात समिति दाङले यात्रुहरूको मागलाई मध्यनजर गर्दै दाङदेखि काठमाडौँका लागि सुविधा सम्पन्न कफी र चिसोको लागि फ्रिज, सीसीटीभी क्यामेरा सहितको डिलक्स 2075 वैशाख 30 गतेदेखि सञ्चालनमा ल्याएकाले सम्पूर्ण यात्रुवर्ग, सङ्घ संस्था र सम्बन्धित निकायहरूलाई अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात समिति जानकारी गराउन चाहन्छ। अध्यक्ष ज्ञानबहादुर बस्नेत, प्रशासनिक सचिव घनश्याम बस्नेत। तुलसीपुरका लागि 082522224, घोराईका लागि 082560983, लमहीका लागि 9847865824। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156।
कराउँदा मेरो घाँटी पनि दुखिसक्यो, यहाँहरूले ताली पड्काउनु भएको छैन। तपाईँहरूको अहिले हात चेक गर्छु मैले, कस कसको हातमा रातो भएको छ ताली पड्काएर। मोहन यादवज्यू 11,011 दान दिनुभएको छ। ससम्मान यज्ञ मण्डप समुपस्थितिका लागि सादर आमन्त्रण गर्दछौँ। यति बेला हामी श्रीमद् भागवत ज्ञान महायज्ञको अन्तिम क्षण, यद्यपि भोलि भण्डारा छ, भोलि भण्डारा खाने कार्यक्रम छ भोलि। यहाँहरू भोलि सबैलाई चुली निम्तो छ, बिहानै आउनुहोला भण्डारामा, 11 बजेतिर हो सायद भण्डारा। जनकल्याण प्राविका हेड सर हुनुहुन्छ, प्र हुनुहुन्छ मोहन यादवज्यू, राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी जनकल्याण प्राविका प्रधानाध्यापक हुनुहुन्छ मोहन यादवज्यू। 11,011 रुपियाँ दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरिदिउँ। आदरणीय गुरु शिक्षा दिइराख्नु भएको छ, शिक्षा क्षेत्रमा खटिनु आइसक्नु भएको छ र आफ्नो सम्मान पत्र ग्रहण गरिराख्नु भएको छ।
जोरदार ताली।
यति बेला हामी सम्मान कार्यक्रममा छौँ। यहाँहरूका दानी हातहरू सचिवालयतिर बढिराखेका छन्। आज अन्तिम क्षण, सायद भोलि दानदाताज्यूहरूले दान दिने माइक्रोफोनबाट यहाँहरूको नाम घोषणा नगर्न सकिने अवस्था पनि रहन सक्ला। यद्यपि आज त हामी धेरै अबेरसम्म पनि बस्नेछौँ, किनकि यहाँहरूको दान हामीले भन्नै पर्ने हुन्छ। र अब हामीसित एकदमै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। हामीले अघि पनि भन्यौँ कि धार्मिक कार्यमा निकै अटल हुनुहुन्छ। पछिल्लो समय धर्मकर्ममा रमाउने गर्नुभएको छ, धर्म कर्ममा निकै।
परिवर्तन हुन्छ, त्यो पापबाट बच्न सकिन्छ। त्यसैले गर्दाखेरि पाप कर्म गर्ने कामलाई तुरुन्त नगर्नुहोस्, भोलि गर्छु भनेर तपाईँ भन्नुभयो भने पापबाट बच्नुभयो। तर पुण्य कर्म गर्न भोलि नभन्नुहोस्, आजै गर्नुहोस्। त्यो महत्त्वपूर्ण काम, महत्त्वपूर्ण काम गर्ने अवसर भोलि नआउन पनि सक्छ, त्यो भोलिको दिन आउन पनि नआउन पनि सक्छ, हामीले देख्न नपाउन पनि सक्छौँ। भोलिको दिन कसैले जानेको छैन, भोलि आउँछ आउँदैन। हामी आज छौँ, भोलि नहुन पनि सक्छौँ। त्यसैले गर्दाखेरि अहिले यादव समाजहरूको चाहिँ कुल देवताको राधाकृष्ण मन्दिर बनाउने महत्त्वपूर्ण अवसर जीवनमा एक पटक मात्रै आउँछ, सधैँ यो अवसर आउँदै आउँदैन। तपाईहरूले आफ्ना कुल देवताको स्थान बगार बाबा धार्मिक क्षेत्र जहाँ तपाईहरूका कुल देवताहरू हुनुहुन्छ र तपाईहरूका गोत्र कृष्ण भगवान परमपिता परमेश्वर, हजुरको पनि पिता हाम्रो पनि पिता, तर हजुरहरूको गोत्र हाम्रो पिता। यसरी राधा कृष्णको मन्दिर बनाउने लक्ष्यका साथ यसरी कुल देवताको मन्दिर बनाउने पहिलो अवसर हो। यो अवसर जीवनमा फेरि मिल्नेवाला छैन। तपाईहरूको त्यो धार्मिक धाममा आफ्ना कुल देवताहरूको मन्दिर स्थापनामा सहयोग गर्नु भएर आफ्नो नाउँ दशौं हजार वर्षपछि पनि कुल देवताको मन्दिरमा देख्न पाउँछन् भक्तजनहरू सबैले। र त्यतिखेर लाग्छ हाम्रो पुर्खाहरूले हाम्रो लागि पनि केही गर्नुभएको थियो। त्यसैले गर्दाखेरि यो महत्त्वपूर्ण समयलाई नगुमाउनुहोस्। र भोलि भण्डाराको कार्यक्रम रहेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू भोलि बिहान 11 बजेदेखि सुरु हुने भण्डारा कार्यक्रममा उपस्थित भइदिनुहोला। र यहाँ नआउनुभएका सम्पूर्ण भक्तजनहरू राधाकृष्ण प्रेमीहरूलाई पनि निम्तो दिएर ल्याउने काम गर्नुहोला यस भण्डारामा। यो निम्तो तपाईहरूसँग हामीले सम्पूर्ण चाहिँ राधाकृष्ण प्रेमीहरूलाई हामीले यो निम्ता पठाएका छौँ। यो भण्डारामा ल्याई पुण्य काममा सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दै मैले एउटा चाहिँ सानो हाम्रो यो राजा भरत, जड भरत, जसलाई भाउजूले सताएर आफ्नो दाजुले मकैबारीमा मकै हेर्न, बाँदर हेर्न भनेर पठाउनु भएको थियो। भाइ तिमी जाऊ बाँदर हेर्न, काममा घरमा बस्न पाउँदैनौ भनेर। त्यो बेला उहाँ जड भरत घरमा बसी बसी खायो भनेर भाउजूलाई रिस उठेर भरतलाई जसरी मकै हेर्न पठाउनु भयो, मकैबारीमा बाँदर हेर्न पठाउनु भयो र उहाँ जा।
लेकिन शायद अब भगवान के कृपा हुई तो कृष्ण अष्टमी भादो में यहाँ भी माघ में यहाँ मेला लागी, जेकर संयोजक यादव समाज सेवा रही। यादव समाज सेवा माघ भदौ के अष्टमी में यहाँ भगवान के उत्सव भी मनाए, बड़े धूमधाम के साथ करे। एका एकरे हम लोग के यहाँ आशा करा जाए, सहयोग करा जाए, तन मन से लागा जाए तो ये निश्चित ना है। हम लोग के मंजिल नजदीक है, हम लोग मंजिल के करीब पहुंच चुके हैं। आप लोग जोन जोन सहयोग करागा, ये आपके पुण्य पुण्य एकत्रित होते होते पुनः एक राधा कृष्ण भगवान के निर्माण होए कह के सबके सहयोग स्वभाव सद्भाव रहे तो निर्माण होए के परम सबके शांति के लिए एक थोड़ा अवसर आए। यही कहते हम आप लोग से विदा हुए थे। धन्यवाद।
धेरै धेरै धन्यवाद। यादव सेवा समाजका पूर्व केन्द्रीय अध्यक्ष चिन्दाराम यादवज्यू महत्त्वपूर्ण भनाइराख्नु भएको छ। यति बेला हामी राप्ती दर्पण टेलिभिजनले हाम्रो दृश्यहरू खिचिराखेको छ। राप्ती दर्पण टेलिभिजनका क्यामेरा पर्सन द्वय हुनुहुन्छ हाम्रो मेघमान बुढा भाइ, जोरदार तालीले सम्मान गरिदिनुहोस् मेघमान बुढा, जो एउटा रात्रिकालीन अवस्थामा पनि दृश्य खिचिराख्नु भएको छ, युट्युब मार्फत संसारलाई देखाइराख्नु भएको छ र टेलिभिजन मार्फत दङ्गाली जनतालाई देखाइराख्नु भएको छ। र त्यसै गरी अर्का क्यामेरा पर्सन हुनुहुन्छ बिएन चौधरी। बिएन चौधरीलाई पनि तालीले स्वागत गरिदिनु हुन आग्रह गर्दछौँ। तपाईँ हाम्रा गरेका क्रियाकलापहरू टेलिभिजनमा प्रसारण हुनेछन्, हाम्रा पनि अलि राम्ररी प्रसारण गरिदिनु होला भन्ने आग्रह पनि गर्दछौँ। र त्यसै गरी हामी कहाँ दान दाताज्यूहरूको नामावली रहेको छ, हामी निम्त्याउन चाहन्छौँ, ससम्मानीय मण्डपमा निम्त्याउन चाहन्छौँ। राम बहादुर यादव तथा उमादेवी यादव हुनुहुन्छ, दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी। तपाईहरूले हामीलाई हाम्रो ज्ञान महायज्ञमा 25,131 रुपियाँ दान दिनुभएको छ। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। प्राविधिक भाइ पञ्चेबाजा बजाइदिनुहोस्। रामबहादुर यादव तथा उमादेवी यादव 25,131 रुपियाँ दान दिनुभएको छ। जो सम्मानपूर्वक हामी यहाँ निम्त्याउन चाहन्छौँ आदरणीय व्यक्तित्व रामबहादुर यादव तथा उमा यादवज्यू ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ। त्यसै गरी अर्का महान व्यक्तित्व हुनुहुन्छ दाङ जिल्ला गढवा गाउँपालिका वडा नम्बर 6 निवासी हुनुहुन्छ जसले यो यादव सेवा समाजलाई एकदमै युवा अवस्थामा कुशल नेतृत्व प्रदान गरिराख्नु भएको छ। अवधि साहित्यतिर दखल राख्नुहुन्छ। यादव सेवा समाजका सर्वे अध्यक्ष हुनुहुन्छ। गढवा गाउँपालिका वडा नम्बर 6 निवासी भगवान दास यादव हुनुहुन्छ, जसले हाम्रो शैलेशजी पलिवा निवासी हुनुहुन्छ, मित्र राष्ट्र भारतबाट आउनुभएको छ। बहुत बहुत शुक्रिया।
हेलो हेलो हेलो। आइए एक बार प्रेम से श्री बांके बिहारी लाल का नाम सभी जोर से लेंगे। बोलिए वृंदावन बिहारी लाल की, सच्चे दरबार की। आइए, बड़ी देर से हम सभी भक्त इंतजार कर रहे थे झांकी का, तो बहुत ही जल्द वो समय हम भक्तों के समझ आ गया है। बड़ी सुंदर सी झांकी, क्योंकि इस दुनिया में सबसे बड़ा नाम उसी ईश्वर का है। आइए दो भक्त उनका नाम गुणगान करते किस प्रकार आ रहे हैं। आइए, बड़ी सुंदर सी झांकी है, आप लोग साथ दीजिएगा।
बनाए चांद सितारे, तू दुख दूर करे तो मेरे, मेरी बिगड़ी बनाए तो तेरे गुण गाऊं सुबह शाम। राम नहीं तो कर दूंगा सारे जग में तुझे बदनाम, दुनिया में तेरा है बड़ा नाम, आज मुझे भी तुझसे पड़ गया काम। साथी जगत में बस एक अपना, साथी जगत में बस एक अपना, इस जीवन का आखिरी सपना, वो भी तोड़ के दाता ना ले, यूं मुंह मोड़ के दाता ना ले, सर पे तू ये इल्जाम, राम नहीं तो कर दूंगा सारे जग में तुझे बदनाम।
आशीष जी,
मजबूरी तेरे दर पे ले आई, मजबूरी तेरे दर पे ले आई, आशा की मैंने जोत जगाई, मन की बुझती जोत जगा दे, मेरी टूटी आस बंधा दे, आया मैं तेरे
आशीष बाबु।
राम नहीं तो कर दूंगा सारे जग में तुझे बदनाम, दुनिया में तेरा है।
पनिया भरन यमुना तट आई, हाँ, बीच में मिल गए कृष्ण कन्हाई। ओ पनिया भरन यमुना तट आई, अरे बीच में मिल गए कृष्ण कन्हाई। और फोड़ दियो पानी को घटा, अरे मेरो मन है गयो लटा पटा, देख छटा देख छटा, अरे मेरो मन है गयो लटा पटा, अरे मेरो मन है गयो लटा पटा।
सत्यभामा और रुक्मिणी रानी दोनों कृष्ण की थी दीवानी। भामा अग्नि का अंगारा, रुक्मिणी शीतल जल की धारा। वो पूजा के फूल चढ़ाती, ये पायल के गीत सुनाती।
जय हो, क्या बात है। भाई ताली से स्वागत करते हैं एक बार, सही है। भाई ताली से स्वागत करते हैं एक बार जिनकी समझ में आया है, क्योंकि कहते हैं ना माया से ना शक्ति से भगवान मिलते हैं तो सिर्फ भक्ति से। क्योंकि भामा को घमंड हो गया था कि कन्हैया मेरे हैं, लेकिन ऐसा नहीं, भगवान तो सबके हैं। आइए इसी के साथ जैसा कि हमारे गुरु महाराज जैसा आदेश करेंगे।
ठीक है,
गरिदिनु हुन ससम्मानीय मण्डपमा हामी निम्त्याउन चाहन्छौँ। त्यसै गरी हामीलाई दान दिने दाता हुनुहुन्छ लाल बहादुर, हामीले वाचन गरेका छौँ। त्यसै गरी हिरादेवी कुमार पनि वाचन गरेका छौँ र
यो गम्छा सब एकैमा जोइन्ट रहेछ हजुर, काट्नु पर्यो त। छ कुनै व्यवस्था?
त्यसै गरी मेघराज पछाइ भइसकेको छ। पप्पु यादवज्यूले, पप्पु यादव राजपुर स्वास्थ्य चौकी यो पनि भएको छ, हामीले वाचन गरिरहेका छौँ। सञ्जय यादवज्यू हुनुहुन्छ गढवा मेडिकलका, यो पनि वाचन गरिसकेको हामीलाई सहयोग राशि प्राप्त भएको छ। त्यसै गरी शरद बुढाथोकीज्यूको पनि हामीले वाचन गरेका छौँ। 15,555 दान गर्नुभएको छ। शरद बुढाथोकीज्यू, शरद कुमार बुढाथोकीलाई जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। त्यसै गरी अर्का महान व्यक्तित्व हुनुहुन्छ दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 5 निवासी तपस्वी रामनाथ यादवज्यू।
के तपाईँ आफ्नो घर अफिस सुन्दर सामानद्वारा सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाई हाम्रो सुन्दर नगरी सिसिनिया बजारमा खुलिसक्यो भाग्यलक्ष्मी होम डेकोर, एनआइसी बैंकको छेउमा, राप्ती गाउँपालिका 5, सिसिनिया देउखुरी, दाङ। हामी कहाँ सोफा, दराज, टेबल, कुर्सी, यति carpet, ST PVC carpet, table post हजुरको अर्डर अनुसार उपलब्ध गराइन्छ। आकर्षक झ्याल ढोकाका पर्दाहरू, डोर म्याट, बेड म्याट्रिक्स, तन्ना लगायत प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ विवाह अफिसका लागि आवश्यक सम्पूर्ण फर्निचर पाउनुको साथै अफिस तथा होम डेकोरेसनका सम्पूर्ण सामानहरू अर्डर अनुसार घर र अफिसमै पुगाउने काम पनि गरिन्छ। भाग्यलक्ष्मी होम डेकोर, सिसिनिया बजार, एनआइसी बैंकको छेउमा। सञ्चालक अमृत अधिकारी। सम्पर्क नम्बर 9849287093। स्थानेश्वर अधिकारी, फोन 082 40 20 06। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ हामी कहाँ branded mobile Samsung, Nokia, Huawei, Colors, Oppo, Micromax, Vivo, Lava पाउनुको साथै सम्पूर्ण मोबाइल पार्ट्सहरू बिक्री वितरण गरिन्छ। घडी, pen drive, memory, Oppo, Vivo, Chinese मोबाइलका कभर पनि उपलब्ध गराइन्छ। मोबाइल हार्डवेयर र सफ्टवेयर दुवै विधिद्वारा मर्मत गरिन्छ। एन्ड्रोइड मोबाइल किन्दा 10% छुट र घडी फ्रीमा दिइन्छ। प्रोप्राइटर दामोदर गैरे र सुनिता गैरे। मोबाइल 9866913815। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamhi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। केबीजी क्रसर प्राली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्राली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
यो जोड्दा नि भएन, त्यो जोड्दा नि भएन, लौ न हैरान भो, कुनै राम्रो टिभी हेर्ने उपाय छैन।
अरे एउटा टिभी हेर्नलाई यत्रो पिर, यता सुन। हे हे हे, बजारभरि नाना थरी बक्सा बाँडिरहेछन्, राम्रो छान्न नजानेर सबले दुःख पाछन्। नेपालभरि नेटवर्क भएको एउटै मात्र राम्रो, ढुक्कैसँग जोड्नु साझै म्याक्स टिभी हो हाम्रो। छाता ओढी पानी कोही हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए। छाता ओढी पानी कोही हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए।
भन्दा बढी च्यानल आउँछ म्याक्स टिभीमा, 60 भन्दा बढी एचडी च्यानल आउँछ म्याक्स टिभीमा। नेपालमै पहिलो पल्ट टु वे प्रविधिबाट आफ्नो अनुकूलको समयमा जुनसुकै कार्यक्रम हेर्न सकिन्छ म्याक्स टिभीमा। अब ढुक्कसँग डिजिटल टिभी हेर्ने भनेकै म्याक्स टिभी हो।
अब दाङका सम्पूर्ण केबुल नेटवर्कहरू मेगाम्याक्स डिजिटल जडान गर्न तयार भएकाले सम्पूर्ण ग्राहकवर्गलाई सम्बन्धित केबुल नेटवर्कमा सम्पर्क गर्न हुन हार्दिक अनुरोध गर्दछौँ।